नजिकिएसँगै विद्युतीय बत्तिको व्यापार पनि बढेको छ। यस वर्षको तिहारको लागि मात्रै ८० करोड रुपैयाँ बराबरको विद्युतीय बत्ती आयात भएको छ। तिहार नजिकन केही दिन मात्र बाँकी रहँदा सहर बजारमा बिजुलीबाट बल्ने बत्तीले घर सजाउन सुरु भइसकेको छ भने गाउँघरमा पनि यस्तो चलन बढ्दै गएको छ। पछिल्लो समय तिहारमा दियो र मैनबत्तीको स्थान बिस्तारै बिजुली बत्तीले लिन थालेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्ष तिहारलाई लक्षित गरी ८० करोड रुपैयाँ बराबरको झिलिकमिलिक बल्ने बत्तीको आयात भएको छ। चीनबाट मात्रै ७० करोड रुपैयाँ बराबरको आयात भएको छ भने बाँकी १० करोड रुपैयाँको भारतबाट आयात भएको भन्सार विभागले जनाएको छ।